कान्तिपुर कन्क्लेभमा निर्वाचन प्रणालीबारे छलफल, संघीयतालाई सबल बनाउन आवश्यक कानून निर्माण हुन नसकेको सत्तारूढ एमाले महासचिव पोखरेलको भनाई। पछिल्लो समय नेपालमा मधुमेहका बिरामीको संख्या उल्लेख्य बढ्दो, प्रत्येक 10 मध्ये 2 जनामा समस्या देखिएको चिकित्सकको भनाई। श्रीलंकामा संसदीय निर्वाचन अन्तर्गत मतदान जारी, 225 सीटका लागि 690 जना प्रतिस्पर्धामा। अन्डर 19 महिला क्रिकेट टोलीले विश्वकप खेल्नु देशका लागि उपहार रहेको राष्ट्रिय महिला क्रिकेट टीमकी कप्तान इन्दु वर्माको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ एमालेका महासचिव शंकर पोखरेलले संघीयतालाई सबल बनाउन आवश्यक कानून निर्माण हुन नसकेको बताउनु भएको छ। कान्तिपुर कन्क्लेभको दोस्रो दिन निर्वाचनमा सुधार नीतिकी प्रवृत्ति शीर्षकको सत्रमा पोखरेलले संघीयता सबल बनाउनका लागि कानूनी प्रबन्ध गर्नुपर्ने बताउनु भएको हो। संघीयता सबल बनाउनका लागि निर्वाचनको व्यवस्था र निर्वाचन कानूनमा सुधारले मात्रै नहुने पोखरेलको भनाइ छ। संघीय प्रणालीमा प्रदेशको संरचना बलियो हुनुपर्ने तर त्यसो हुन नसकेको पनि पोखरेलले औँल्याउनुभयो। संघीय संसदले कानून निर्माण गर्दा प्रदेशलाई प्राकृतिक स्रोतका हिसाबले कमजोर बनाएको पोखरेलको जिकिर थियो।
जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सीके राउतले मुलुकमा स्थायित्वको लागि निर्वाचन प्रणाली फेरिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन आज आयोजित पहिलो सत्र निर्वाचनमा सुधार नीतिकी प्रवृत्ति कार्यक्रममा राउतले नेपाल विविधताले भरिएको राष्ट्र भएकाले स्थायित्वका लागि समानुपातिक प्रणाली आवश्यक रहेको उल्लेख गर्नुभयो। यस्तै अध्यक्ष राउतले मुलुकको निर्वाचन प्रणाली मधेसी र आदिवासी समुदायले निर्वाचन नजित्ने गरी षड्यन्त्रपूर्वक निर्वाचन क्षेत्र निर्धारण गरिएको टिप्पणी समेत गर्नुभयो। उहाँले षड्यन्त्रपूर्वक निर्वाचनलाई विभेदपूर्ण बनाइएको दावी गर्नुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनको समग्र सुधारमा निर्वाचन व्यवस्थापन गर्ने निकायको सुदृढीकरण र त्यसका संयन्त्रको क्रियाशीलताको बाटोलाई हेर्नुपर्ने बताउनु भएको छ। निर्वाचनको प्रणालीले र शासकीय स्वरूप नै फेरेर निर्वाचनको सुधारतर्फ लोकतन्त्रको सुदृढीकरण गर्नुपर्ने उहाँले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा भएको कान्तिपुर कन्क्लेभ अन्तर्गतको दोस्रो दिनको पहिलो सत्र निर्वाचनमा सुधार नीतिकी प्रवृत्तिमा थपलियाले निर्वाचनमा सुधार भन्ने बित्तिकै दुईवटा परिदृश्य आउने उल्लेख गर्नुभयो। हरेक देशको संविधानमा त्यहाँको निर्वाचन प्रणालीको विषयमा उल्लेख भएको हुने र सो प्रणालीभित्र अहिले भएका समस्या कमी कमजोरीलाई सुधार गर्दै नीतिगत, संरचनागत, कानुनी र प्रवृत्तिगत सुधार गरेर यसलाई व्यवस्थित गर्दै लैजानुपर्ने उहाँको भनाइ थियो। प्रणालीले काम नगरे फेरेर निर्वाचनको सुधारबाट लोकतन्त्रको सुदृढीकरण र मुलुकको समृद्धि खोज्नुपर्ने उहाँको भनाइ थियो। निर्वाचन आयोगले समेत कुन निर्वाचन कहिले हुन्छ भन्ने थाहा नहुने उहाँले उल्लेख गर्नुभयो। निर्वाचन व्यवस्थापन गर्ने निकायको स्वायत्तता, स्वतन्त्रता र त्यसलाई सबल बनाउने विषयमा सुधारको आवश्यकता रहेको पनि थपलियाले बताउनुभयो। संसदमा महिलाको प्रतिनिधित्व गर्ने एकमात्र माध्यमका रूपमा समावेशी प्रणाली रहेको भएपछि निर्माण गरिएको आयुक्त थपलियाको भनाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ राजनैतिक दलले 10% उम्मेद्वार पनि पुर्याउन नसकेको उहाँले बताउनुभयो। यसैबीच कान्तिपुर मिडिया ग्रुपको आयोजनामा काठमाडौँमा जारी कान्तिपुर कन्क्लेभको चौथो संस्करणको दोस्रो दिन आज पनि विभिन्न सत्रमा छलफल जारी छ।
नेपालमा राजनैतिक दलका नेताहरूले सत्तामा हुँदा र प्रतिपक्षमा पुग्दा अपनाउने विदेश नीति अलग अलग हुँदा चुनौती थपिएको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं रेक्टर डाक्टर खड्ग केसीले बताउनु भएको छ। नेपाल कुनै पनि विश्व शक्तिको सुरक्षा रणनीतिमा सहभागी बन्न नहुने र मुलुकको समृद्धिका लागि असंलग्न परराष्ट्र नीति अंगाल्नुपर्ने केसीको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2024 अन्तर्गत दिनको दोस्रो सत्र भू राजनीतिक खलबलमा केसीले नेपालभित्र विदेश नीतिलाई लिएर समझदारी बन्नुपर्ने र अनावश्यक भाष्य निर्माण रोक्नुपर्ने बताउनुभयो। जतिसुकै राजनीतिक अस्थिरता भए पनि विदेश नीतिमा सबै राजनीतिक दलहरूले एकमत बनाउनुपर्ने बताए। राजनीतिक दल, नेता, बुद्धिजीवी, मिडिया, राज्यका अन्य निकायहरूले पनि विदेश नीतिलाई लिएर अनावश्यक भाष्य निर्माण गरिरहेको उहाँको भनाइ छ। नेपालले पूर्वाधार विकास, आर्थिक समृद्धि र वैदेशिक लगानी ल्याउन अमेरिका, चीन र भारतबाट ल्याउनु पर्ने उहाँको भनाइ छ।
मध्य प्रदेश सरकारले जनतालाई सरकारको अनुभूति गराउन नसकेको सत्ता गठबन्धन दलका नेताहरूले बैठकले निष्कर्ष निकालेको छ। जनमत पार्टी संसदीय दलको कार्यालयमा आज बसेको दलका नेताहरूको बैठकले मध्य प्रदेश सरकारको पछिल्लो 4 महिनाको समीक्षा गर्दै प्रदेश सरकारको सक्रियता बढाउनु पर्ने निर्णय गरेको छ। प्रदेश सरकारको बजेट खर्च निराशाजनक भएको र सरकारको गतिविधि अघिल्लो सरकारको तुलनामा समेत कमजोर रहेको निष्कर्षमा पुगेको जनमत पार्टी संसदीय दलका नेता महेश यादवले बताउनुभयो। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई 4 महिनामा काम गर्न भएको समस्या तथा बाधा अवरोधलाई समाधान गरी सरकारलाई सफल बनाउन गठबन्धन दलका नेताहरू छलफलमा जुटेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका संसदीय दलका उपनेता उपेन्द्र महतोले बताउनुभयो। केही मन्त्रीका कारण सरकारमाथि प्रश्न उठ्न नदिने दलहरूबीच सहमति भएको छ। प्रदेश सरकारको काम कारबाही प्रभावकारी बनाउने र बजेट खर्चमा भएको अवरोध खुलाउन गठबन्धन दल एकमत भएको महतोले बताउनुभयो। आगामी दिनमा संसदीय दलको कार्यालयहरूमा सबै दलको संयुक्त बैठक बस्ने परम्परा अगाडि बढाउने विषयमा दलका नेताहरू सहमत भएका छन्।
मुलुकमा पछिल्लो समय डायबिटिज अर्थात् मधुमेहबाट पीडितको संख्या उल्लेख्य बढेको पाइएको छ। अव्यवस्थित खानपान र रहनसहनका कारण कम उमेरमै मधुमेहबाट पीडितको संख्या बढ्न थालेको हो। प्रत्येक 10 मध्ये 2 जनामा मधुमेहको समस्या पाइएको चिकित्सकहरू बताउँछन्। मधुमेह भएमा एकदमै तिर्खा लाग्ने, नियमित भन्दा धेरै पिसाब लाग्ने, तौल घट्ने, चोट तथा घाउ निको नहुने लगायतका लक्षणहरू देखा पर्छन्। नियन्त्रणमा राख्न सके यो समस्या जति सामान्य हो, अनियन्त्रित हुँदा त्यति नै घातक हुने चिकित्सकहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले मधुमेह विज्ञ डाक्टर मधु पाण्डेलाई नेपालमा मधुमेह रोगको अवस्था कस्तो छ भनी कुराकानी गरेका छौँ।
अहिलेको तथ्याङ्क अनुसार चाहिँ डायबिटिज एकदम बढ्दो क्रममा छ हैन, र एभ्री पिपलमा चाहिँ एटलिस्ट 2 जना people are suffering from diabetes. अनि यो चाहिँ अलि जल्दो बल्दो नै छ अनि यसको कम्प्लिकेसन्सहरू चाहिँ अझ बढ्दै गएको क्रममा र त्यस्तो अवस्थामा चाहिँ देखिरहेको छ।
मधुमेह कसरी लाग्छ?
मधुमेह रोग लाग्नु भनेको चाहिँ शरीरमा इन्सुलिनको कमी आउनु र शरीरमा भएको ग्लुकोज जुन हामीले खाएको चिनी छ त्यसलाई चाहिँ युजमा लिएर आउन सकिएन या सेलसम्म पुर्याउन सकिएन भने चाहिँ त्यसलाई डायबिटिज।
मधुमेह लाग्यो भनेर हामीले सुरुवातमा कसरी थाहा पाउने? यसको सुरुवाती सिम्टम्सहरू के के हुन्छन्?
मधुमेह लाग्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 60 देखि 65% मान्छेहरूमा चाहिँ कुनै लक्षण नै हुँदैन अनि केही प्रतिशत मान्छेहरूमा चाहिँ लक्षण हुन्छ, जसको चाहिँ मुख्य लक्षणहरू मुख सुक्ने, तिर्खा लाग्ने, वजन घट्दै जाने, हात खुट्टाहरू पोल्ने, झमझमाउने अनि राति निन्द्रा नपर्ने र धेरैचोटि पिसाब लाग्नुपर्ने त्यस्तो किसिमको लक्षणहरू हुन्छ। धेरै रुच्ने खाना तर पनि दुब्लाउँदै जाने यस्ता लक्षणहरू हुन्छ।
विशेष गरी त बढ्दो उमेरमा मधुमेह लाग्छ भन्ने खालको एउटा आम बुझाइ छ। कम उमेरका मानिसहरूमा पनि मधुमेह लाग्ने सम्भावना हुन्छ कि के छ यसमा चाहिँ?
आजभोलि चाहिँ हाम्रो यङ जेनेरेसन हेर्ने हो भने बालबच्चाहरू चाहिँ सबैजना एकदम मोटो हुँदैछन् होइन, किनकि पहिला पहिला चाहिँ खानाको अभाव हुन्थ्यो, अहिले चाहिँ ओभर न्युट्रिसन भइरहेछन्। बच्चाहरूले पनि एभ्री टाइम सबै विप क्रिम, प्याकेटको खानेकुराहरू र फ्राइड चिकन यिनीहरू खाएको कारणले चाहिँ मोटोपन चाहिँ संसारमा बढ्दै गएको क्रम छ। इभन नेपालमा पनि हेर्ने हो भने पहिलाको कम्पेरिजनमा बच्चाहरूको मोटोपन धेरै नै अत्याधिक धेरै नै हाई छ होइन। यस्तो अवस्थाको कारणले चाहिँ आजभोलि सानै उमेरमा पनि, इभन मैले 14-15 वर्षको उमेरमा पनि डायबिटिज भएको देखेको छु मान्छेलाई, इभन टाइप 2 डायबिटिज। सानो उमेरमा भएको डायबिटिज मोस्ट लाइकली चाहिँ इन्सुलिन डेफिसियन्सी डायबिटिज हुन्छ, त्यसलाई टाइप 1 डायबिटिज भनिन्छ। र यो जुन अहिले चाहिँ सानो सानो उमेरमा मोटोपनको कारणले बढ्दै गएको क्रम भनेको चाहिँ यो इन्सुलिन अल्छीपनाको कारणले, यसलाई चाहिँ टाइप 2 डायबिटिज नै भन्छौँ। सो आजभोलि चाहिँ 14-15 वर्षमा मोस्ट लाइकली धेरै जसो मान्छेहरूलाई चाहिँ 30-35 वर्षको उमेरदेखि नै डायबिटिज सुरु भइसक्यो।
हामीले विशेष गरी के कस्ता कुराहरूमा चाहिँ सावधान अपनाउनु पर्दछ, कसरी बस्ने?
मधुमेह लागेपछि मोस्ट इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने लाइफस्टाइल चेन्ज गर्ने। सो आधा रोग त हामीले डाइट र एक्सर्साइजले नै ठिक गर्न सक्छौँ होइन। 50% चाहिँ नि क्योर चाहिँ त्यत्तिकै भइहाल्छ। हजुरले डाइट मिलाउनु भयो, खाना मिलाउनु भयो, एक्सर्साइज गर्नुभयो होइन, प्रपर तरिकाले ब्यालेन्स डाइट गरेर खानुभयो भने चाहिँ हाम्रो सुगर चाहिँ आफै बिसेक हुन्छ। र त्यसपछि चाहिँ नि यदि राम्रो भएन भने चाहिँ त्यसपछि हामीले औषधि सुरु गर्छौँ। मुख्य चाहिँ डाइट र एक्सर्साइज मिलाउँदै गयो भने चाहिँ सुगरलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। सहकारी ठगी सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्कीबाट रूपन्देही पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज पनि बयान लिने क्रम जारी छ। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिइरहेको हो। लामिछानेलाई अस्ति मंगलबार मध्याह्न कास्कीबाट रूपन्देहीको भैरहवा लगिएको थियो। सोसँगै सरकारी वकिलको कार्यालय पुर्याएर बयान सुरु गरिएको थियो। मंगलबार दिउँसोबाट बयान लिन थालिएकोमा पहिलो दिन पूरा नभएपछि हिजो लामिछानेलाई 10 घण्टा जिल्ला सरकारी वकिलको कार्यालयमा राखेर बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार हिजो साँझ 7:15 बजेसम्म बयान लिइएको थियो। हिजोको बयान पूरा नभएपछि आज बिहान 10 बजे लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय पुर्याएर बयान लिन थालिएको हाम्रा सहकर्मीले जनाएका छन्। लामिछानेसँग बयान लिने काम आज पूरा गराउने तयारी भएको बताइएको छ। बुटौल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले जम्मा गरेको बचत रकम अपचलनमा लामिछानेको संलग्नताबारे अहिले अनुसन्धान भइरहेको हो। सुप्रिमबाट गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका बेला लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ पठाइएको विषयमा अनुसन्धान भइरहेको हो। लामिछानेलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत आपूर्ति लिएका उपभोक्तालाई आगामी मंगिर 12 गतेभित्र बक्यौता रकम बुझाउन आग्रह गरेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै बक्यौता रकम बुझाउन बाँकी रहेका उद्योगलाई तोकिएको समयभित्र बक्यौता रकम बुझाउन आग्रह गरेको हो। गत आइतबारको मन्त्रीपरिषद र मंगलबारको प्राधिकरण सञ्चालक समिति बैठकको निर्णय अनुसार नै 15 दिनभित्र बक्यौता तिरिसक्न प्राधिकरणले उपभोक्तालाई आग्रह गरेको हो। प्राधिकरणले तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियमअनुसार कार्यवाही गरिने समेत जनाएको छ। यसअघि प्राधिकरणले बक्यौता महसुल तिर्न उद्योगीलाई किस्ताबन्दी सुविधा दिन गरेको भए पनि आगामी मंगिर 12 गतेभित्र एकैपटक सबै महसुल तिर्नुपर्ने जनाएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नागढुङ्गा सिस्ने खोला सडक खण्ड आजबाट आंशिक रूपमा बन्द भएको जनाएको छ। मन्त्रालयले सूचना जारी गर्दै सो सडक खण्ड आगामी मङ्सिर 5 गतेसम्म आंशिक रूपमा बन्द हुने जनाएको हो। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार दैनिक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द रहनेछ। धादिङतर्फ सुरुङको मुखमा स्लोप कटिङको काम गर्नुपर्ने भएकाले सो समय अवधिभर सडक खण्ड आंशिक रूपमा बन्द रहने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। सुरुङ मार्ग अगाडिको 100 मिटर क्षेत्रमा स्लोप कटिङको काम गर्नुपर्ने भएकाले तोकिएको समयभरि 20 मिनट दुईतर्फी सडक बन्द रहने र पुनः 20 मिनट खोल्दै काम गरिने आयोजनाका सूचना अधिकारी सञ्जय पन्थीले बताउनुभयो।
यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सड़क खण्ड दैनिक 4.5 घण्टा अवरुद्ध हुने भएको छ। ब्यास 12 छिर्कनेदेखि देउराली सड़क खण्ड दुई चरणमा सड़क निर्माणको काम गर्न लागि हो। छिर्कने खण्डको निर्माण कार्यलाई तीव्रता दिन आगामी मंगिर 3 गतेदेखि 23 गतेसम्म दुई चरणमा सड़क पूर्ण रूपमा बन्द गर्न लागि मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी आवत जावत गराइने उहाँले बताउनुभयो। मुगलिन पोखरा सड़क खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 68% काम सम्पन्न भएको छ।
पर्सा प्रहरीले ठूलो परिमाणमा लागु औषध चरेसहित 3 जनालाई वीरगञ्जबाट पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 15 भेसवा होटल नजिकै लागु औषध खरिद बिक्री भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले एक भारतीयसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरी नायब उपरीक्षक दीपक भारतीका अनुसार जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय श्रीपुरको टोलीले मोटरसाइकलमा सवार 3 जनाको साथबाट 22 किलो 5 ग्राम चरेस बरामद गरेको हो। पक्राउ पर्नेमा बाराको सिमरनगौड नगरपालिका 4 हरिपुरका 29 वर्षीय मकसुद अन्सारी, भारत बिहारको आदापुर 9 का 29 वर्षीय मुकेश कुमार र सिमरन गौडकै 20 वर्षीय रामलाल सहनी छन्। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान कार्य अघि बढाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा संसदीय निर्वाचनमा मतदान भइरहेको छ। बिहान 7 बजेदेखि जारी मतदान अपराह्न 4 बजेसम्म जारी रहने जनाइएको छ। जम्मा 225 सदस्यीय सांसद निर्वाचित हुने चुनावमा राजनैतिक दल तथा स्वतन्त्र समूह गरेर 690 जना प्रतिस्पर्धामा रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। संसदीय निर्वाचन राष्ट्रपति चुनिएको 7 हप्तापछि भएको हो। निर्वाचनको परिणाम राष्ट्रपति अनुरा कुमारा दिसानायकेको पक्षमा आउने विश्लेषण गरिएको छ। श्रीलंकामा 1 करोड़ 70 लाख योग्य मतदाता छन्। वामपन्थी विचारधाराका दिसानायके गत सेप्टेम्बरमा राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। तर संसदमा 225 मध्ये राष्ट्रपति दिसानायकेको गठबन्धन नेशनल पिपल्स पावरको जम्मा 3 सीट भएकाले श्रीलंकामा निर्धारित समयभन्दा एक वर्ष अघि संसदीय निर्वाचन भएको हो।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टिमले विश्वकप खेल्नु देशका लागि उपहार भएको बताएकी छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको तेस्रो सत्र मैदानमा महिला नायक शीर्षकमा भएको छलफलमा इन्दुले विश्वकपको छनौट भएकोमा खुसी व्यक्त गरिन्। सन् 2007मा बनेको महिला टिमले 2024सम्म आइपुग्दा 18 वर्षको यात्रामा विश्वकप खेल्ने बाटो देखाएको उनको भनाइ थियो। महिला खेलाडीले आफ्नो अस्तित्व प्रमाणित गर्नुपर्ने समयमा आफू राष्ट्रिय महिला क्रिकेट टिमको नेतृत्वमा आएको स्मरण गर्दै त्यसलाई चुनौती र अवसरका रूपमा लिएको उनको भनाइ छ। त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जेला तुम्बापो सुब्बाले साफ महिला च्याम्पियनसिप 2024को फाइनलमा उपविजेतामा सीमित हुनु परेको पीडा अहिलेसम्म नगएको बताएकी छन्। कान्तिपुर कन्क्लेभमा बोल्दै कप्तान सुब्बाले साफमा बेहोर्नु परेको हारबाट बाहिर निस्कन नसकेको बताएका हुन्। 6 पटकसम्म फाइनलमा पुगेर पदक जित्न नसक्नुमा दोष थोपर्नुभन्दा पनि यसको कारणमाथि प्रश्न गर्नुपर्ने उनको भनाइ छ। कान्तिपुर कन्क्लेभको दोस्रो दिनको तेस्रो सत्रमा बोल्दै राष्ट्रिय महिला भलिबल टोलीकी सदस्य सलिना श्रेष्ठले भलिबलका लागि छुट्टै कभर हल आवश्यक रहेको बताइन्। पछिल्लो समय काबा कप खेल्दा टिकट काटेर आउने दर्शक बाहिर बसेको देख्दा दुःख लागेको उनले बताइन्। छुट्टै कभर हल बनाइदिने भनी प्रधानमन्त्रीले प्रतिबद्धता गरेको बताउँदै सलिनाले त्यसमा विश्वस्त रहेको बताएकी छन्। त्यस्तै एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक विजेता करातेकी एरिका गुरुङले खेल जितेर राष्ट्रिय झण्डामाथि उठेका बेला सबैभन्दा गर्व लाग्ने बताइन्। कान्तिपुर कन्क्लेभमा बोल्दै उनले परिवारको सहयोगको कारण आफूले पदक जित्न सफल भएको धारणा राखेकी थिइन्। छोरी पनि छोरा सरह हुन् भन्ने आमाको बुझाइका कारण आफू खेल क्षेत्रमा आएको गुरुङको भनाइ छ। नेपाली समाजमा सबै महिलाले यस्तो अवसर पाउने सम्भावना रहेको टिप्पणी गर्दै छोराछोरी दुवैले हरेक क्षेत्रमा समान अवसर पाउने वातावरण बनाउनु पर्ने उनको भनाइ छ। समयमा खेलकुद प्रतियोगिता नहुँदा खेलाडीहरूको अवसर गुम्ने भन्दै गुरुङले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै गर्ने वातावरण मिलाउन आग्रह समेत गरिन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।